हेलो हजुर, नमस्कार, गुड मर्निङ सो। आजको बिहानीको है सबैजना स्वस्थ रहनुहोला भन्ने, दिनभरि सन्चो कुशलै रहनुहोला भन्छु सबै साथीभाइहरूलाई, आफन्तजनहरूलाई भन्नु चाहेँ। अनि आज चाहिँ साउन 15 खिर खाने भन्छन्, त्यही भएर आज यो माईलि माइजू गरशि तमिको तर्फबाट सबैजनालाई सम्झना छ धेरै धेरै। अनि आज चाहिँ म खिर पकाउँदैछु। हजुरहरू कहाँ कहाँ पाक्यो के के छ होइन, खिर यसो रीति त जनाउनु पर्यो, खाने त सबैको हो होइन, त्यही भनेर म बनाउँदैछु। आज चाहिँ हाम्रो घरमा खिर अनि फर्सीको मुन्टा अनि तिते करेला मात्रै बनाऊ भन्ने उ छ। मेरो साथीभाइहरू कता कता के गर्दै हुनुहुन्छ, कस्तो कस्तो दिन बितिरहेछ होइन। मेरो जे भए जस्तो सानो तिनो जे भए पनि यस्तो दैनिक मिनी भ्लग हाल्दैछु। अनि राम्रो भयो नि नराम्रो भए पनि लाइक कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्नु चाहेँ। आज चाहिँ हजुरहरूको के के हुँदैछ, कस्तो छ, कस कसको घरमा अलि अब रीति भनेको त जनाउनै पर्यो, रीति होइन यो पहिलादेखि नै बाजेको पालादेखि हजुरबाउको पालादेखि गरेको रीति, त्यही भएर म पनि अलिकति खिर पकाएर खाउँला भनेर पकाउँदैछु है। साथीहरू कता कता के के गर्दै हुनुहुन्छ, कस कसको घरमा पाक्यो त्यो पनि भन्नु होला। खिर पस्काएको अवस्था है साथीहरू, यो मलाई खिरै हो है। अब खिर हाल्नेमा छ खिर, ल हेर्न सक्नुहुन्छ आजको खिर खाने कार्यक्रम। खिर यस्तै छ, ल हेर्नुहोस् बाफ आएको छ। ल साथी तरकारी पाक्दैछ, लोकल कुखुराको मासु, मेरो साथीहरू आउँछन् भनेर भुटन पाक्दैछ। अब खाना यहाँ पाक्दैछ, कता जानुभयो अब आउनुहुन्छ होला, मेरो एकजना दिदी आउनुहुन्छ कि, अनि त्यही भएर आज अब 15 गते बहिनीको अफिस व्यस्त व्यस्तै होला आजभोलि भनेर मेरो एकजना दिदी बोलाएको छु कि, एकजना स्पेसल मेरो पाहुना दिदी आउँदै हुनुहुन्छ मेरो साथीसँग। तरकारी पाक्यो, भात तरकारी सबै तयार पारे साथीहरू। भिडियो गर्दै साथी अब भक्तपुरको हेर्नु आज नाटक छ है।
आज कति खुलिएछ।
आकाशको त आकाश उज्यालो छैन त,
सफा सफा क्लियर, एकदम क्लिन।
एकदम सफा छ। अब यो घर बेहुली बनाइहालेँ।
यो त ठुलो
ल साथीहरू अब हामी हिँड्दैछौँ भक्तपुरतिर। अब घरमा भिडियो बनाएन, सानोतिनो यता बनायो।
भक्तपुरतिर हिँड्यो है,
अनि दिदी बहिनी हिँड्दैछौँ तिनजना भक्तपुरतिर।
बनायो हिँड्दैछौँ हामीहरू।
अब यस्तो सफा
दिदीकोमा आएर सब चिज लगेर जाँदैछ।
कोसेली
यो घरको बेहुली बनाउँदैछन्, घर त खुर्लप्पै अर्ग्यानिक कोसेली दिदी बहिनी हिँड्दैछौँ।
अर्ग्यानिक, सब अर्ग्यानिक है।
ल अरे भक्तपुर आज यस्तो छ हौ, कस्तो राम्रो सफा देख्नु सक्नुहुन्छ साथीहरू।
आज सफा
आजको यस्तै छ है पारा, हेर्नुहोस् त भक्तपुरको। अहिले एकछिनमा के हुन्छ फेरि, गडाङ गुडुङ झ्यामऱ्याङ झुरुङ पारेर के के आउँछ फेरि थाहा छैन। हामी हिँड्दैछौँ है साथीहरू, यस्तै छ है आज भक्तपुरको चाहिँ स्टाइलै रहेछ। अहिले एकछिनमा के के हुन्छ यहाँ थाहै छैन, फेरि गडाङ गुडुङ गरेर।
तपाईँले अब ढिलो खानु हुँदैन,
ल साथीहरू आज दिनभरिको भिडियो कस्तो भयो होइन।
गहुँ ढिलो हो क्या।
अनि
हस् खाएँ ल, ल हस् बाई।
अब आजको भिडियो जस्तो तस्तो भयो नि।
खानुभयो के के हुनुहुन्छ, के के हुनुहुन्छ होला नि, खाना खानुभयो खानुभयो खाएँ ल।
अब आज के अरे साउन 15 हामीले यसो खिर, यहाँ मेरो नानी यो छोरी हो यता होइन, अनि खिर भर्खर खाँदै हुनुहुन्छ उहाँ चाहिँ भर्खर आउनुभयो काममा गएर।
अनि सानो सानो गरेर खसाएको मेरो बाबुले खाएँ, हिजो सबै हिजोको खाएँ।
अब आज मेरो एकजना वरिष्ठ दिदी आउनुभएको थियो, उहाँसँग भिडियो बनाएन, बाटोमा थोरै बनाएको छु, किनभने अब कसैको चाहिँ भिडियो बनाउने सामाजिक सञ्जाल आफ्नो ऊ पनि हुँदैन।
नानीहरूलाई भर्खर आएर भात पकाएको। तिम्रो बाबुले पनि के गरेर के गर्नु।
अब अलिक वरिष्ठहरूले भिडियो फेरि किन देखाउनु चाहिए। एउटा मेरो अब अहिले राजनीतिको कुरा नगरौँ होइन, एउटा दिदी आउनुभएको थियो, खुसी लाग्यो, अनि उहाँहरूसँग बसेर खाएको छु, मैले बनाइनँ।
अनि मेरो बाबुको खुर्सानी छिटो मर्थ्यो,
अनि अलिकति थोरै बनाएको, बिहान थोरै बनाएको, यो मेरो सानो अब भ्लगलाई दैनिकी नै हो होइन, दैनिकी भ्लगलाई अब सबैजना हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
किरा पनि छैन, कमिला पनि छैन, त्यो भएको अचम्म परिरहेको छ साथीहरू।
यो गरशि तमि माइली माइजूको जस्तो भए पनि तपाईँहरूले माया गरिदिनु होला भनेर यो सानो यताउता बनाएँ।
मेरो खुवाइ त मलक्क पुगेछ।
अनि यहाँ मेरो भाइ छिमेकी भाइ एकदमै होइन, अनि एकदमै राम्रो,
पानी नखानु भन्छन्, म चाहिँ सरासरी खाँदिनँ, पानी खानु पर्यो।
नमस्कार दिदी।
मेरो एकदम गुडवाला, मेरो एकदम प्यारो भाइ के मेरो छिमेकी।
जे पर्दा पनि साथ सहयोग पनि गर्नुहुन्छ होइन सबै कुरा। अनि आज भाइलाई पनि खिर खान आउनु भनेको अब सुगर लागेको खिर पनि नखाने रे होइन, मुख पनि लाउनु भने लाउनुको लागि यसो अलिकति अचार खाएर साथी बस्दिनु भएको छ। यहाँनिर के छ तपाईँको भन्नु आजको विषयमा?
अब दिदीलाई यो आजको यो अब हिन्दूहरूको यो पनि एउटा चाड हो।
हिन्दू होइन, जसले पनि खान्छ के,
अब यो सबैले हिन्दूले, हिन्दू मात्रै नभनौँ, अब भएको जति सबैले सबैले नै मान्ने गरेको यो रहेछ।
हिन्दू नभनौँ है, हिन्दू अहिले अब खतम, सबैले मान्ने हो। अब हिन्दू किराँती मुस्लिम कसै नभनौँ होइन, सबै हाम्रो नेपाली मान्छेहरूको।
यो हिजो असार 15मा दही चिउरा, आज फेरि यो साउन 15मा यो खिर खाने यो चलन छ हाम्रो यो नेपालीहरूको, नेपाली कल्चरमा भनौँ न। अब यो धर्म कर्म त यस्तै कुरा हो, अब सबैले खान्छन्।
सबैले खान्छ।
अब त्यस कारणले गर्दा यहाँ दिदीले आज लु नि त भाइ यसो जमघट अनि जमघट गरेर यसो खाउँ, पानी यसो पानी नै मात्रै भए पनि मेरो घरमा आएर खाइदिनु न भन्नुभयो दिदीले। फेरि मेरो प्यारो दिदी क्या, कति माया लाग्छ भने नि मलाई, फेरि यति गर्नुहुन्छ यति गर्नुहुन्छ,
अनि म दिदी कस्तो छ भने रिस उठ्यो भने हान्छु पनि फेरि होइन, माया पनि गर्दिनँ।
एकदम दिदी त एकदम टिट फर ट्याट, एकदम पर्फेक्ट हो।
पर्फेक्ट।
उहाँ एक्ज्याक्ट जानुहुन्छ, उहाँलाई त्यो लपन छपन मन पर्दैन। त्यस कारणले गर्दाखेरि म पनि अलिक त्यस्तै खालको मान्छे भएर हाम्रो जिन चाहिँ मिल्न आउँछ क्या। त्यस कारणले गर्दाखेरि अलिकति म पनि राई स्वभावकै मान्छे छु कि। अनि अब आज चाहिँ एकदम म चाहिँ यहाँ रमाइलो गरेर यहाँ बहिनी पनि भर्खर आइपुग्नु भयो। यी अब उहाँ चाहिँ भक्का भक खानातर्फ लाग्नु भएको छ। यहाँ दिदीले विशेष किसिमले बोलाउनु भएको भएर विशेषै पाहुना भयो आज। यहाँ प्रमुख पाहुनाहरू पनि हुनुहुन्थ्यो, प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, अब विशेष अतिथि।
बिचरा के पाउन आउन।
अब दिदीहरूको यो सम्मानमा म त धेरै खुसी आज यहाँ के भन्नु र यो आत्मैदेखि हृदयदेखि नै।
तर सबै कुरा छ भने मेरो बहिनी चाहिँ छैन, मेरो बहिनी चाहिँ अफिसको कामले गर्दा उहाँ अफिस छुट्दैन। आज शुक्रबार हो, शनिबार भए ऊ पनि हुन्थ्यो।
दिदी कवि आउनु भएको भए त यहाँनिर त झन् साह्रो म अब त मलाई त झन् कवि आउनु भएको भए त यहाँ त झन् साह्रो कति रमाइलो हुन्थ्यो, रमाइलो।
मेरो बहिनी कवि एउटा छुटेको छ आज होइन। कविलाई
अनि फेरि मलाई पनि धेरै माया लाग्छ, हृदयदेखि नै दिदीको माया लाग्छ, मान्ने दिदी पनि हो।
मेरो कविलाई भेट्ने एकदम इच्छा थियो, उहाँ मेरो मान्यज्यू आउनुभएको थियो एकजना आज।
अनि उहाँ अनि अब त्यस्तै त्यस्तै भयो आजको दिन। अब यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा 7 पो बज्न आँटिसकेको छ।
जेसुकै भए पनि खुसी नै लागिरहेछ आज होइन।
अहिले 7 पो बज्न आँटेको छ। अब आजको यो सत्रलाई सबैले चाहिँ दिदीको उसलाई चाहिँ यो भिडियोलाई, दिदीको यो भ्लगलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि भिडियो लाइक कमेन्ट गरिदिनु होला दिदीलाई।
दिदीले यो उसमा चाहिँ यो उमेरमा पनि यो म त अरू मैले त बिरलै देख्छु यस्तो मान्छे बनाउने मान्छेमा। अब तपाईँहरूले अब विचार गरेर देश विदेशमा भएका आफ्ना आफन्तहरूले सबैले सब्सक्राइब गरेर राम्रो किसिमले लाइक पनि हानिदिनु होला र सेयर पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद, ल धन्यवाद भाइलाई। म पनि आजको मेरो भ्लग चाहिँ यिनै सबैलाई आजको जस्तो जे भए पनि यस्तै हो भनेर सबैलाई बाई बाई गुड नाइट भन्नुको लागि होइन सबैलाई अनुरोध गरेँ। आजको के के छ सबै कुरा नराम्रो नभनिकन अब सब्सक्राइब गरिदिनु होला भने, अब यो आमालाई माया गरिदिनु होला, सबैको आमा हो म चाहिँ होइन। त्यही भएर आजको लागि सबैलाई सबैसँग बिदा मागेँ। नमस्कार, good night, bye bye.
Bye bye.